बेला पनि दफावार छलफल भएर केही विषयहरूमा टुङ्गो लगाइसकेको अवस्था पनि हो र एउटा मूलभूत विषय, एउटा विषय बाँकी थियो जस्तो लाग्छ मलाई मोटो रूपमा। अरू विषय त फेरि टुङ्गिने, अरू नमिलेको भए पनि टुङ्गिने प्रक्रियामै थिए र त्यति बेलामा पनि हामीले अब धारणा राखेकै थियौँ र मूलत अब यो संवैधानिक परिषदको यो कोरमको कुरा, त्यसको निर्णय प्रक्रियाको कुरामा हाम्रो केही अब छलफल थियो र त्यो छलफलमा यो बिचमा अब मान्य सदस्यज्यूहरूको बिचमा केही त्यस्तो समझदारी बनेको छ छैन, त्यो त्यसमा म अपडेट हुन सकिनँ। र अब सरकारकै तर्फबाट धारणा भन्नुपर्दाखेरिमा पहिले पनि अब हामीले राखेको र अहिले पनि के हो त भन्दा अब प्रधानमन्त्रीलाई नै माइनोरिटीमा पार्ने गरेर त्यस्तो खालको डिसिजन चाहिँ नगरौँ भन्ने नै हो। त्यस्तो खालको गर्दाखेरिमा अप्ठ्यारो हुन्छ होला भन्ने हो र प्रधानमन्त्री सहितको सहमतिमा अगाडि बढ्ने कुरा जे थियो त्यसलाई नै अलिकति छलफल गरेर जाउँ भन्ने सरकारको तर्फबाट मैले पहिले पनि धारणा राखेको हो, हाम्रो छलफल पनि भएको हो र मान्यज्यूहरूले यहाँ अब धारणा त्यति बेला हामीले राखेका पनि हौँ र अझ छुट्टै ढङ्गले अलिक दलीय प्रतिनिधित्व हुने गरेर पनि अलग्गै अनौपचारिक छलफल पनि यहाँहरूका बिचमा भएको हो। अब बिचको डेभलपमेन्ट के छ त्यो अब त्यति धेरै मलाई पनि जानकारी हुन सकेन, सभापतिबाट जानकारी होला अहिले। त्यही अन्तर्गत रहेर अब हामी कसरी हुन्छ यसको निकास निकाल्ने कुरा नै उपयुक्त हो भन्ने लाग्छ। फेरि अब हामी तुरुन्तै संसदको बैठकमा जाँदैछौँ। संसदको बैठकमा जाँदै गर्दाखेरिमा यो विधेयकलाई संसदमा पुर्याउन पाइयो भने समितिका हिसाबले पनि अब संसदको कामको हिसाबले पनि त्यो उपयुक्तै हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मैले अब समग्र धारणा भन्दा पनि अब हामी सबै कस्तो भन्दा यो डिलिट भएको छ सबैका दिमागबाट होइन, लामो छलफल गऱ्यौँ, बस्यौँ, सब गऱ्यौँ, फेरि बिचमा आउँदाखेरिमा अहिले लामै समय भयो बैठक बस्न नपाएको पनि। त्यस कारणले गर्दाखेरि अब त्यतिखेरको छलफलको मैले थोरै एउटा सम्झना पनि गर्न चाहेँ, स्मरण गर्न चाहेँ र हाम्रो त्यतिखेरकै छलफलको वरिपरिबाट अगाडि बढाउँदा र एउटा समझदारीमा पुग्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ मान्य सभापतिज्यू मलाई। धन्यवाद।